झलक टिभी नेपालमा तपाईलाई स्वागत छ।
Subscribe now and press the bell icon. Never miss an update.
जब जब नेपाली गीत संगीतको बारेमा सोचिन्छ अथवा चर्चा सुरु हुन्छ, नारायण गोपालको नाम सँगै जोडिएर आउने गर्दछ। नारायण गोपालको निधन भएको करिब 3 दशक भइसक्दा पनि उहाँका गीतहरू आज पनि सर्वाधिक सुनिने र मन पराउने गीतमा पर्दछन्। विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँको किलगल टोलमा जन्मिनुभएका नारायण गोपाल नरहे पनि उहाँका सृजना जीवित रहेका छन्। उहाँको स्वर जीवित छ। त्यो स्वर जसमा अद्भुत मिठास र गम्भीरता थियो। मान्छेको माया, प्रेम र विरहका मर्मस्पर्शी भावहरू उहाँको स्वरमा सर्लक्क अटाएका थिए र नै त उहाँ यस लोकबाट विदा भएर जाँदा लाखौं नेपालीको आँखा रसाएका थिए। आफ्ना पिता आशा गोपाल गुरुआचार्यको प्रेरणाले सङ्गीतमा लागेका नारायण गोपाल आधुनिक गीतको धार समाएपछि बुबाकै आलोचना खेप्नु परेको थियो। नेपाली सङ्गीत क्षेत्रमा करिब 500 जति आफ्ना सृजना प्रस्तुत गर्नुभएका स्वर सम्राट नारायण गोपालको 51 वर्षीय जीवनयात्रामा थुप्रै गोप्य फाइलहरू रहेका छन्, जसमध्ये केही आज हामी चर्चा गर्नेछौँ। नारायण गोपालले स्वर सम्राटका रूपमा विशिष्टता पाउनु भए पनि उहाँको जीवनको पहिलो पुरस्कार भने सङ्गीत विधामा मिलेको थियो। 2023 सालमा रेडियो नेपालले प्रदान गरेको सर्वोत्तम सङ्गीतकारको पुरस्कार नै उहाँको जीवनको पहिलो पुरस्कार हो। त्यसको एक वर्षपछि मात्र उहाँले गायनका लागि पुरस्कार पाउनु भएको थियो। कुस्तीमा निकै खपिस नारायण गोपाल शारीरिक रूपमा पहलमानका रूपमा कहलिनु भएको थियो। उहाँका नजिकका साथी नगेन्द्र थापाका अनुसार नारायण गोपालले कुस्ती पनि सिक्नु भएको थियो। यदि उहाँ सङ्गीतमा नलाग्नु भएको भए इतिहासविद बन्न सक्नुहुन्थ्यो, किनकि उहाँ इतिहासमा पनि निकै पोख्त हुनुहुन्थ्यो। नेपाली इतिहासमा अहिलेसम्म जनताले नै दिएको विशेषण स्वर सम्राट मात्रै हो। पहिलोपटक नारायण गोपाललाई स्वर सम्राट भन्ने व्यक्ति कवि भूपी शेरचन हुनुहुन्छ। विक्रम सम्वत 2028 सालमा पोखराको एक कार्यक्रममा भूपीले नारायण गोपाललाई स्वर सम्राट भनेर सम्बोधन गर्नुभएको थियो। पछि गोर्खा दक्षिण बाउदिँदा राजाले पनि स्वर सम्राट नै भनेर सम्बोधन गर्नुभयो। यसरी नारायण गोपाल निर्विवाद स्वर सम्राट हुनुभयो। नारायण गोपाल एक असफल पत्रकार पनि हुनुहुन्छ। 2028 सालतिर सुरु गरेको बाजा, गीत र नाचको छोटकरी रूप बागिनाका व्यवस्थापक तथा सम्पादक समेत रहनुभएका नारायण गोपालले यसलाई 3 अङ्कभन्दा बढी निरन्तरता दिन सक्नु भएन। नेवार कुलमा जन्मिएको भएर पनि हुन सक्छ नारायण गोपाल खानामा निकै शौकिन हुनुहुन्थ्यो। प्राय आफूलाई मनपर्ने परिकार आफै बनाउन मन पराउने नारायण गोपाललाई बँदेलको साँधेको मासु साह्रै मन पर्थ्यो। यसैगरी अमिलो, पिरो, दुध, घिउ उहाँलाई साह्रै मन पर्थ्यो। त्यसले स्वर बिग्रन्छ भनेर यसलाई कहिले पनि छोड्नु भएन। सङ्गीत अन्वेषक प्रकाश सायमीका अनुसार नारायण गोपाल गुदपाक पुष्टकारी लिएर टुडी खेलमा बसेर खानुहुन्थ्यो। नारायण गोपालले पूर्व पश्चिम राजमार्ग बनेका बेला हेटौँडामा कुल्ली काम समेत गर्नुभएको थियो। गीतकार भीमविराग भन्नुहुन्थ्यो, म तबला बजाउँथेँ, उहाँ एक प्याक लगाएर गाउनुहुन्थ्यो। किन कुल्ली काम गर्नुभयो थाहा भएन, तर लामो समय चाहिँ गर्नु भएन। काठमाडौँको एक भेटमा गायक प्रेमदोष प्रधान 13 सालतिर कुरा सम्झाउँदै भन्नुहुन्छ, 12-13 जनाको हाम्रो एउटा समूह थियो। नारायण गोपाल पनि हाम्रो टिममा थिए। हामी पालै पालो गाउने अनि बजाउने गर्थ्यौँ। जब नारायण गोपालको पालो आउँथ्यो उनी गाउन लजाउँथे र बजाइ मात्र रहन्थे। एक दिन साह्रै कर गरेपछि गाए पनि। अनि मैले भने, यति राम्रो स्वर भएको मान्छे पनि लजाउने हो त, अब स्वर परीक्षा दिनुपर्छ। यति भनेर रेडियो नेपालमा मैले नै समय मिलाएँ, तर गाउने दिन त नारायण गोपाल जानै मानेनन्। बल्ल बल्ल मैले तानेर र योगेश वैद्यले पछाडिबाट धकेलेर रेकर्डिङ रुम पुर्यायौँ। पंक्षीको पंखमा धरतीको याद आयो गीत गाएर उनले स्वर परीक्षा पास गरे। नारायण गोपाल युगल गीत गाउन पनि लजाउनुहुन्थ्यो। रत्न शमशेर थापाको शब्दमा सुरुतिरै आफ्नो सङ्गीतमा तारादेवीसँग मिलेर गाउनुभएको एकान्छा ठट्टैमा यो बैस जान लाग्यो बोलको गीत एक अर्कालाई नहेरिकन गाइएको गीत हो। यतिसम्म कि सँगै रेकर्ड पनि गरिएको होइन, तर पछि यो गीत युगल गीतमा सबैभन्दा बढी लोकप्रिय बन्यो। नारायण गोपाल एक दिन रेडियो नेपाल पुग्नुभयो। गीत नबजेर होइन, बढी बजेर। उहाँको यो सम्झने मन छ बोलको गीत रेडियोमा बज्न थालेपछि उहाँले रेडियोमै गएर कृपया मेरो एउटै गीतलाई धेरै पटक नबजाइदिनुहोला, यसले गीतको लोकप्रियता घट्छ भन्नुभएको थियो। नारायण गोपालकी पत्नी पेमला लामा नारायण गोपालसँगको पहिलो भेटलाई यसरी सम्झनुहुन्छ। म सुकिया पोखरी हाई स्कुलमा पढ्थेँ। हाम्रो फोटो आदान प्रदान भइसकेको थिएन। मैले उहाँलाई सुनेको आधारमा कवि कलाकार भनेको लामो लामो कपाल, दारी, अग्लो अनि पातलो ज्यानको हुनुहुन्छ होला भन्ने सोचेको थिएँ। एक दिन गोपाल योन्जन दाईले ल नारायण गोपाल आउनुभएको छ हेर्न हिँड भन्नुभयो अनि उहाँले नै चिनाइदिनु भयो। मैले त उहाँको साथी नरेन्द्र थापालाई पनि नमस्कार गरेछु। मैले सोचेको भन्दा विपरीत पाएँ नारायण गोपाललाई त्यो बेला।
नारायण गाेपाल र पेमलाको पहिलो डेटिङ दार्जिलिङको सुकिया पोखरीमा भएको हो। पहिलो भेटमा नै पेमलाले नारायण गाेपाललाई प्रश्न गर्नुभएको रहेछ, आजको हाम्रो पहिलो भेटलाई गीत बनाएर गाउन सक्नुहुन्छ? नारायण गाेपालले पनि स्वीकार्नु भएछ। पछि आफ्नो साथी नरेन्द्र थापालाई परिस्थिति अनुसारको गीत लेख्न अनुरोध गर्नुभयो। नगेन्द्र थापा भन्नुहुन्छ, उसले यदि तिमीले राम्रो गीत लेखेनौ भने म कहिले पनि तिम्रो गीत गाउँदिनँ भनेपछि मैले पनि लेखेँ यो मौसम यो हरियाली। तर नारायण गाेपालले पेमलाकै लागि गाउनुभएको गीत चाहिँ चिनारी हाम्रो धेरै पुरानो बोलको गीत हो। यो गीत उहाँले पत्रसँगै पेमलालाई चिनो स्वरूप पठाउनु भएको थियो। अन्तर्जातीय विवाहको कारण नारायण गाेपालको घरसँगको सम्बन्ध केही समयको लागि बिग्रियो पनि। त्यसपछि उहाँ भूपी शेषनका घरमा निशुल्क बस्दै आउनुभएको थियो। तर निशुल्क बस्नु श्रीमती पेमलालाई उचित लागेन। पछि उहाँले पोखराकै मैनादेवी माईमा पढाउँदै त्यसैले घर खर्च जुटाउनुभयो। नेपाली आधुनिक सङ्गीतका पर्यायवाची स्वर सम्राट नारायण गाेपालले औपचारिक रूपमा कसैबाट पनि सङ्गीतको शिक्षा लिनु भएन। आफ्नै पितालाई प्रेरणाको रूपमा लिनुहुने नारायण गाेपालले मानविकी शास्त्रमा स्नातकोत्तर गर्नुभएको थियो भने भारतको बडोदा जानुभए पनि अध्ययन नसकी फर्किनु भएको हो। पप गीतको औपचारिक सुरुवात ओम विक्रम विष्टबाट भएको मानिए पनि नारायण गाेपाललाई सुरुमा पप गीत गाएको भनी आलोचना पनि गरिएको थियो। यतिसम्म कि पिता आशा गाेपाल गुरुआचार्यले छोरा छाडा सङ्गीतमा लाग्यो भनी सङ्गीतबाट नै अलग गराउन समेत खोज्नु भएको थियो। हुन पनि नारायण गाेपालको सुरु सुरुतिर रेकर्ड गरिएका स्वर्गकी रानी, भोबो मलाई नसोध जस्ता गीतहरू पप शैलीका नै रहेको पाइन्छ। नारायण गाेपाल स्वाभिमानी गायक हुनुहुन्थ्यो। आफूलाई मन नपरेपछि कसैसँग पनि डराउनु हुँदैन थियो। गीतकार काली प्रसाद रिजाल एक घटना सम्झँदै भन्नुहुन्छ, नारायण गाेपालले कतिपटक आफ्नै अगाडि गीत मन परेन भनेर च्यातिदिनु भएको छ। एक दिन फेरि उहाँले एउटा गीत लेख, म लिन आउँछु भन्नुभयो। अब डर पो लाग्न थाल्यो, के लेख्ने के लेख्ने, नराम्रो भए च्यातिदिनुहुन्छ, कस्तो लेख्ने भनेर साह्रै पिर पर्यो। तैपनि लेखेँ। 3 दिनपछि उहाँ गीत तयार भयो भन्दै घरमै आउनुभयो। डराई डराई कोटको भित्री गोजीबाट दुईवटा गीत दिएँ अनि उहाँले दुई पटक तीन पटकसम्म पढ्नुभयो र चिया पनि नखाई जुरुक्क उठेर हिँड्नुभयो। म झन् आत्तिएँ, राम्रो पनि भन्नु भएन, नराम्रो पनि भन्नु भएन। अब झन् सम्बन्ध पो बिग्रियो क्यारे भनेको त्यसको 7 दिनपछि गीत सुने, दुवै रेकर्ड गर्नुभएछ। गीत थियो झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी र आँखा छोपी नरौ भनी भन्नु परेछ। नारायण गाेपाल हँसाउनमा पनि निकै खपिस हुनुहुन्थ्यो। प्रेमदोष प्रधान भन्नुहुन्छ, कहिले कसैको शैलीमा समाचार भनेर त कहिले किशोर र रफीको गीत अर्कै सुरमा गाएर रमाइलो गर्नुहुन्थ्यो। नगेन्द्र थापा भन्नुहुन्छ, वीर अस्पतालको शैयामा नारायण पशुपतिनाथलाई सम्झ है भन्यो, ऊ चाहिँ के गर्ने नगेन्द्र, जति जति पशुपतिनाथ सम्झन्छु भन्छु त्यति त्यति जोगमेहरको अनुहार याद आउँछ भन्नुहुन्थ्यो। उहाँले पटक पटक अफिस जान लागेकी पत्नीलाई लुकेर अर्कै स्वरमा ओए नारायण गाेपालकी बुढी कता हिँडेकी हँ भनेर जिस्क्याउने कुरा नारायण गाेपालकी पत्नी पेमला सम्झनुहुन्थ्यो।